बासु सर, यहाँलाई शिखर अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
तपाईँ अहिले गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोफ नेपालको अध्यक्षको लागि चुनावी कार्यक्रम, चुनावी अभियानमा हुनुहुन्छ, उम्मेदवार दिएर यही 15 गते, साउन 15 गते चुनाव हुँदैछ। तपाईँ खास के को लागि चुनाव उठ्दै हुनुहुन्छ, तपाईँको टिम के को लागि उठ्दैछ?
वास्तवमा अब गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाल जुन विगत 22 वर्षदेखि चाहिँ गाउँ गाउँको पर्यटन प्रवर्धन गर्दै विभिन्न नयाँ गाउँ गन्तव्यहरू खोज्दै र गाउँ पर्यटन पर्यटकहरू बनाउँदै आइरहेको एउटा संस्था हो। यो संस्थामा म विगत चाहिँ तपाईँको 4 वर्षदेखि सचिव र महासचिव रूपमा कार्य गर्दै आइरहेँ र हामीले चाहेको चाहिँ चुनाव चाहिँ होइन र थिएन, सर्वसम्मत गरौँ भन्दाखेरिमा अब एक किसिमको प्रतिशोधको हिसाबमा चाहिँ एउटा टिम खडा गर्ने कुरो भयो र त्यसपछि हामीले त फेरि हामी जुन संस्थापक पक्ष भन्छौँ हामीले भिटोफ नेपालमा जुन विगतदेखि लामो समयदेखि काम गरिरहेका साथीहरू र लगायतले मिलेर चाहिँ हामीले एउटा टिम खडा गऱ्यौँ।
तपाईँ जस्तो चुनाव गर्नु हुँदैन थियो अथवा सहमति हिसाबले जानु पर्थ्यो भन्ने कुरा तपाईँले भन्नुभयो। अहिलेको तपाईँ महासचिव पनि हुनुहुन्छ होइन? तपाईँले खास यो संस्थामा गएर गर्नुपर्ने कामहरू, तपाईँले गर्ने काम चाहिँ के त?
म निरन्तर 4 वर्षदेखि भिटोफ नेपालको स्तर उन्नति गर्ने र विभिन्न गाउँहरूको नयाँ ढङ्गबाट खोज गर्नुपर्छ र गाउँहरूलाई डिजिटलाइज रूपमा चाहिँ प्रवर्धन गर्नुपर्छ र राष्ट्रिय र अन्तर्राष्ट्रिय मिडियासम्म चाहिँ र पर्यटकसम्म चाहिँ गाउँको चाहिँ प्रचार प्रसार गर्छ भनेर म निरन्तर लागिरहेँ। त्यही हिसाबमा मैले विभिन्न चाहिँ भिटोफ नेपालकै सचिवालय चाहिँ अपग्रेड गर्ने कुराहरू, सचिवालयलाई स्थानान्तर गर्ने कुराहरू र त्यसको काम गर्ने सिस्टमलाई अपग्रेड गर्ने कुरा निरन्तर काम गरिरहेको छु र यो अझै पुरा नभएको खण्ड हो र यसलाई पुरा गर्नुपर्छ भनेर मैले चाहिँ निरन्तर रूपमै चाहिँ लागिरहेर अब चाहिँ अध्यक्षको रूपमा चाहिँ आएर बाँकी रहेका कार्यक्रमहरू चाहिँ सफल बनाएर भिटोफ नेपाललाई अर्को एउटा उचाइमा पुर्याउनको लागि चाहिँ मैले चाहिँ अध्यक्षमा दाबी गर्छु।
तपाईँहरू चुनावको अन्तिम तयारीमा हुनुहुन्छ होइन? अहिले चुनावी कार्यक्रमहरू गरिराख्नु भएको छ। तपाईँहरूको खास एजेन्डा चाहिँ तपाईँको र तपाईँको प्यानलको एजेन्डा बुँदागत रूपमा भन्नुपर्दाखेरि
अब हाम्रो एजेन्डाहरू भनेको फोकस मूलत तपाईँको गाउँ पर्यटनलाई कसरी प्रवर्धन गर्न सकिन्छ र दूर दराजमा रहेका गाउँहरूलाई हामीले कसरी चाहिँ प्रचार प्रसार गरेर त्यहाँका गाउँलेका जीवन स्तरलाई उकास्न सकिन्छ र गाउँलाई समृद्ध बनाउन सकिन्छ भन्ने नै फोकस हो। त्यो विषयमा हामीले विभिन्न चाहिँ सङ्घ संस्थाहरूसँग समन्वय गर्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र मिडियाहरूसँग समन्वय गरेर चाहिँ गाउँको प्रमोसन गर्ने कुरा एक रह्यो र विभिन्न गाउँमा चाहिँ अन्वेषण गर्ने र सम्भावना भएसम्म गाउँ पर्यटन पर्यटकहरूलाई चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय बजारीकरण गर्ने कुरो त्यो छ। विभिन्न एग्रो टुरिज्मको कुरो छ, हाम्रो छहरा छाँगा फिसिङदेखि धेरै कुराहरू छन् जुन गाउँ पर्यटक हुन सक्छन्, जुन अहिले चाहिँ हामीले त्यो पर्यटकै नभइकन मान्छेले आइडेन्टिफाई नै गर्न सकेको छैन, यो हामी बेच्न सक्छौँ, यसबाट लाभ लिन सक्छौँ भन्ने जनस्तरमा गाउँ लेभलमा उनीहरूले जनचेतना छैन, जनचेतना आउने गरी खालको विभिन्न प्रोग्रामहरू गर्ने गाउँमा फोकस भएर र अहिले 7 प्रदेश प्रादेशिक हिसाबमा गइसकेको छ चाहिँ नेपालको चाहिँ संरचना। त्यसैले सातै प्रदेशमा चाहिँ शाखा गठन गर्ने जुन 4 नम्बर प्रदेशमा हाम्रो अलरेडी छ र धेरै राम्रो काम भइरहेछ 4 नम्बर प्रदेशबाट। अनि सातै प्रदेशमा चाहिँ तपाईँको एटलिस्ट कम्तीमा पनि एउटा नमुना गाउँ पर्यटन भिलेज टुरिज्म भिलेज बनाउने त्यो एउटा घोषणा छ हाम्रो। त्यो लगायत चाहिँ एउटा कल्चरल मार्ट मेगा इभेन्ट गर्ने, कल्चरल मेगा इभेन्ट गर्ने र अर्को भिलेज टुरिज्म महोत्सव, राष्ट्रिय एउटा चाहिँ गाउँ पर्यटन महोत्सव गर्ने त्यो खालको चाहिँ हाम्रो छ, जसले गर्दा चाहिँ विभिन्न गाउँमा रहेका र लोपोन्मुख भइरहेका चाहिँ तपाईँको संस्कृतिहरू छ, रहनसहन, हाम्रो वेशभूषाहरू छन्, हाम्रो ती चिजहरूलाई चाहिँ जगेर्ना गर्ने कामहरू चाहिँ मूलतः हाम्रो मेन एजेन्डामा रहन्छ,
संस्थागत रूपमा त्यो गरिनुपर्छ भन्ने हिसाबले तपाईँ
गरिनुपर्छ र त्यो नै हाम्रो मेन एजेन्डा हो। त्यसमा फोकस भएर अब आउने दुई कार्यकाल 2 वर्ष चाहिँ हामीले त्यसमा फोकस भएर काम गर्छौँ।
अब यो एजेन्डाको कुरा गर्दाखेरि अर्को टिमले पनि भन्ने यही हो होइन? जस्तो प्राथमिकताका आधारहरू अब केही तलमाथि भयो भने भन्ने यही हो। तपाईँहरू अर्को टिमभन्दा फरक के आधारमा, के का लागि चाहिँ फरक तपाईँहरू?
भन्ने र गर्नेमा फरक हुन्छ, त्यो विश्वास राख्छु म। धेरै भन्ने भन्दा नि धेरै गर्नुपर्छ भन्ने आधारमा विश्वास राख्ने मान्छे हो। र हाम्रो जुन अहिलेको टिम छ त्यो भिटोफ नेपालमै भिजेको, भिटोफ नेपालमै चाहिँ बाट चाहिँ एउटा चाहिँ पर्यटन र सङ्घ संस्थामा लागेर चाहिँ विभिन्न चाहिँ सङ्घ संस्था गाउँ पर्यटनमै केन्द्रित भएको टिम बनेको छ। जो टिम चाहिँ तपाईँको कर्णालीसम्मको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ हाम्रो टिममा र समावेशी टिम छ, एउटा व्यावसायिक सक्षम र सबल युवाहरूको टिम छ, जुन युवाहरू चाहिँ ऊर्जावान युवाहरू छन् जो चाहिँ गाउँको लागि गर्नुपर्छ, देशको लागि चाहिँ हामीले गर्नुपर्छ र गाउँ पर्यटनमा भिटोफ नेपालले चाहिँ ठुलो योगदान दिन सक्छ र यसमा केन्द्रित रहनुपर्छ भन्ने ऊर्जाका साथका टिमहरू छन्। त्यसको आधारमा चाहिँ मलाई लाग्छ हाम्रो टिमले चाहिँ यो काम गर्न सक्छ।
अब पर्यटन क्षेत्र अलिकति अब राजनीतिक भागभन्दा अघि तपाईँले छोटो एक खालको सङ्केत पनि गर्नुभयो, प्रतिशोध लिने अथवा चाहिँ प्रतिशोधको भावनाले चाहिँ अब एक खालको गुट बनाउने, टिम बनाउने होइन। भिटोफ नेपालको यसपालिको निर्वाचनमा पनि त्यही देखिन्छ, जस्तो पार्टीगत हिसाबले, वैचारिक हिसाबले विभाजित हुने। अब यसलाई अब तपाईँहरू अब चुनावी अभियानमा लागिरहँदाखेरि यसको दीर्घकालीन समाधान हुन्छ नि। तपाईँहरूले अब पटक पटक भन्नुभएको छ राजनीति हुनु हुँदैन चाहिँ तपाईँहरू नै भन्नुहुन्छ, तर चुनाव आएपछि तपाईँ राजनीतिक भागबन्डामै यसरी चाहिँ उम्मेदवार बन्नुहुन्छ, जित्नुहुन्छ अथवा काम गर्नुहुन्छ।
त्यो ठिक पनि हो, हो पनि होइन पनि। राजनीतिक टिम छैन, जो हाम्रो टिम छ व्यावसायिक टिम छ, समावेशी टिम छ र भिटोफ नेपालमै कार्यरत गरिरहनु भएको टिमहरू नै हाम्रो टिममा छन्। अरू कुनै टिमले राजनीतिक प्रतिशोधको रूपमा टिम खडा गरे त्यसलाई मैले सङ्केत गर्न खोजेको हो। जुन हाम्रो टिम छ यो राजनीतिक नभएर यो व्यावसायिक टिम, युवाहरूको र सक्षम टिम छ।
अब तपाईँहरू जित्ने आधार के छ, के के देख्नु भएको छ?
हाम्रो जित्ने आधार भनेकै चाहिँ यो हाम्रो टिम हो, व्यावसायिक र समावेशी टिमहरू छन् र हामीले काम गरेर देखाएका छौँ। र म महासचिव, सचिव र महासचिव हुँदा नि जति मैले भिटोफको लागि गरेँ र जति धेरै गर्न बाँकी नै छन्, तिन चाहिँ समयको अभावले गर्न सकेका छैन, त्यो कामहरू गर्न सक्छन् भन्ने सम्पूर्ण चाहिँ भिटोफका मेम्बरहरू, पर्यटन व्यवसायीहरू, अग्रजहरूले त्यो चाहिँ देख्नु भएर नै हामीलाई चाहिँ अगाडि बढाउनु भएको हो र त्यही नै हाम्रो आधार हो।
अब अन्त्यमा पर्यटन व्यवसायी तपाईँको मतदाताहरूलाई के भन्नुहुन्छ छोटो शब्दमा?
पर्यटन व्यवसायीहरू सबैलाई चाहिँ म आग्रह गर्न चाहन्छु, यो भिटोफ नेपाल नितान्त फरक संस्था हो, गाउँ पर्यटनमा फोकस भएर गाउँको गाउँलेको संस्था हो, त्यो हाम्रो संस्था हो, सम्पूर्ण पर्यटन व्यवसायीहरूको संस्था हो। त्यही भएर यसमा चाहिँ राजनीति गर्नुभन्दा पनि एउटा सबल सक्षम जुन युवाहरू यसले गर्न सक्छ भन्ने खालको चाहिँ टिमलाई चाहिँ उहाँहरूले चाहिँ विजय बनाइ गराइदिनु भयो भने यो गाउँ पर्यटनको एउटा इतिहास अलिकति अर्को मोडमा लिन्छ र यसको रूप फेर्छ भन्दै सम्पूर्ण चाहिँ भिटोफ नेपालका मेम्बरहरूलाई आग्रह गर्न चाहन्छु, एउटा चाहिँ सक्षम सबल टिमलाई ल्याइदिनुहोस् र राजनीतिकभन्दा व्यावसायिक टिमहरूलाई चाहिँ रोजिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद, यो समय र संवादको लागि धन्यवाद र तपाईँहरूको जितको शुभकामना।
धन्यवाद। धन्यवाद।